यो कोरोना भाइरस भन्दा पनि अब अहिले चाहिँ जुन कोभिड 2019 भनेर चाहिँ जुन नाममा अहिले यो भाइरल इन्फेक्सन अब यो विश्वभरि पेन्डेमिक भएर फैलिरहेछ हैन, यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू भने चाहिँ अब यो चाहिँ एक किसिमको जुन हामीले अरू बेला पनि सुनिरहेको जुन फ्लू भन्छ नि, इन्फ्लुएन्जा भने जस्तै एक किसिमको भाइरस हो जसले चाहिँ फ्लू जस्तै रोगको लक्षणहरू देखाउँछ, जसमा चाहिँ अब ज्वरो लाग्ने, घाँटी दुख्ने, खोकी लाग्ने हैन, सास फेर्न गाह्रो हुने, जिउ आलस्य हुने, हैन, जिउ गलेर जाने, त्यस्तो लक्षणहरूबाट सुरु हुन्छ। र कसै कसैलाई चाहिँ यो लक्षण चाहिँ अलिक सिरियस रूप पनि लिन सक्छ यसले। अब सास फेर्नै गाह्रो भएर शरीरमा चाहिँ अक्सिजनको लेभल कम हुन सक्छ हैन। अब त्यस्तो बिरामीहरू चाहिँ युजली अब 5-10% मात्रै हुन्छन्, धेरै जसो 80% जस्तो मान्छेहरू चाहिँ साधारण लक्षणहरू मात्रै लिएर चाहिँ बिरामी परेर हुन्छन्। अब हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ किन यसलाई चाहिँ यति धेरै हाइलाइट गरिएछ भन्दाखेरि अब हुन त धेरै भाइरसको कुरा भन्दा पनि हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ फोकस गर्नु पर्यो। र अब हामीले केमा फोकस गर्नु पर्यो भन्दाखेरि धेरै मान्छेलाई एकैचोटि इन्फेक्ट हुनबाट जोगाउने कि त्यति नै मान्छेलाई चाहिँ लामो ड्युरेसन, लामो समयमा इन्फेक्ट हुन दिने भन्ने कुरामा चाहिँ हामीले डिसिसन लिनुपर्छ। जुन तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, सोसियल डिस्टेन्सिङ भनेर छ नि, त्यो किन गरेको भन्दाखेरि अहिले सपोज हामी 100 जना छौँ अरे होइन, 100 जनामा अब हामीसँग जम्मा 20वटा मात्रै बेड छ अरे हस्पिटलमा, 100 जनामा 80 जना बिरामी पऱ्यो भने त त्यो हस्पिटलले त 20 जना मात्रै ट्रिट गर्न सक्छ। त्यो क्यापेसिटीभन्दा बढी ट्रिट गर्नुपर्ने अवस्था आयो भने बाँकी 60 जनाको त ज्यान जाने रिस्क हुन्छ। सो that हामीले चाहिँ भएको हाम्रो रिसोर्सहरू युज गरेर त्यो बिरामीलाई चाहिँ प्रपर केयर दिन सकौँ भन्ने कुरामा फोकस गर्ने एकदम जरुरी छ। अनि अर्को अब यसको बारेमा जान्नुपर्ने कुरा चाहिँ यो सर्छ कसरी। अब सपोज अब एकजना मान्छेलाई चाहिँ कोरोनाले इन्फेक्ट गर्यो अरे होइन, उसले हाँच्छ्यु गर्दा अथवा खोक्दा त्यो उसको चाहिँ मुखबाट नाकबाट निस्केको जुन र्यालमा मिक्स भएर चाहिँ भाइरस बाहिर निस्किन्छ, अनि त्यो चाहिँ अगाडि बसेको मान्छेको अनुहारमा पर्यो भने चाहिँ हाम्रो नाकबाट मुखबाट चाहिँ हाम्रो फोक्सोमा पुग्छ। यसले गर्ने भनेको चाहिँ फोक्सोमा पुगेर निमोनिया गराउँछ कि निमोनिया भयो भने अनि बिरामीलाई चाहिँ ज्वरो आउने, सास फेर्न गाह्रो हुने लक्षण देखिन्छ। त्यसैले त्यो सोसियल डिस्टेन्सिङ गऱ्यो भने चाहिँ सङ्क्रमण हुने रिस्क चाहिँ कम हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले सबभन्दा फोहोर भनेको चाहिँ हाम्रो हात हुन्छ, किन हामी डिफ्रेन्ट ठाउँमा छोइरहेको हुन्छौँ होइन। हात चाहिँ हामीले घरिघरि चाहिँ नाकमा मुखमा लान भएन, त्यसैले हात राम्रोसँग धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ भन्नुको कारण चाहिँ त्यो भाइरसलाई चाहिँ हामीले हामीभन्दा टाढै बस्यो, एक हात पर डिस्टेन्समा बस्यो भने चाहिँ त्यो सर्ने सम्भावना कम हुन्छ। तर त्यो हात चाहिँ घरिघरि मुखमा नाकमा लग्यो भने चाहिँ त्यो हातबाट चाहिँ हामीको शरीरमा त्यसले छिर्न पाउँछ भन्ने कुरा हो होइन। अब नेपालको प्रिपरेसन र हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ फर्स्ट कुरा चाहिँ जुन अहिले गभर्मेन्टले यो एक किसिमको लकडाउन गरिरहेछ होइन, त्यो चाहिँ एकदम राम्रो हो। हामीले फर्स्टमा चाहिँ बाहिरबाट मान्छेको आवत जावत कमी गर्न चाहिँ एकदम जरुरी छ, स्पेसली यो हाइली इन्फेक्टेड रिजनहरू जुन अब चाइना भयो अनि युरोपियन कन्ट्रीहरू अब बिस्तारै युएसमा पनि फैलिँदै गइरहेछ होइन, त्यहाँबाट चाहिँ हामीले आवत जावत चाहिँ कम गर्नुपर्छ। त्यसैले एयरपोर्ट चाहिँ बन्द गर्नै पर्छ, 2 विक्स 4 विक्सलाई चाहिँ एयरपोर्ट बन्द गर्नुपर्छ। अब हामीले कम्युनिटी लेभलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनावश्यक भिड नगरिदिने, अनि एकदम अत्यावश्यक कामभन्दा अरू कुरामा चाहिँ बाहिर नगइदिने, घरबाटै केही काम गर्न सकिन्छ भने त्यस्तो मान्छेहरूले घरबाटै काम गर्ने होइन। अब नन एसेन्सियल भन्छ नि, जुन कुरा चाहिँ 2 हप्ता 4 हप्ता नगरेर केही फरक पर्दैन तिनीहरूलाई चाहिँ पोस्टपोन गरिदिने। सकिन्छ भने चाहिँ अब खोक्दाखेरि चाहिँ रुमाल प्रयोग गर्ने अथवा मास्क प्रयोग गर्ने होइन, त्यो कुराहरू चाहिँ गर्न जरुरी छ। र हात धुनु पर्यो होइन, एभ्री सर्टेन ड्युरेसनमा चाहिँ यसलाई केही केही घन्टामा होइन, अथवा त्यस्तो कुनै सर्फेसहरू टच गरिसकेपछि चाहिँ हात धुने बानी बसाल्नु पर्यो होइन। र अर्को एउटा गर्न नहुने कुरा चाहिँ के भन्दाखेरि जुन अहिले देखिराखिएको छ, जसले पनि चाहिँ मास्कहरू चाहिँ बजारबाट चाहिँ किनेर जसले पनि जस्तो किसिमको मास्क लगाएर छ, मैले बजारमा देखिरहेको हुन्छ मान्छेहरू N95 लगाएर बाटोमा हिँडिरहेछन् होइन, त्यो गर्न जरुरी छैन। किन भन्दाखेरि त्यसले तपाईँलाई एडिसनल प्रोटेक्सन हुँदैन। तपाईँलाई यदि तपाईँ बिरामी हुनुहुन्छ, खोकिरहनु भएको छ भने मात्रै मास्क लाउने हो होइन। मास्क लाएर तपाईँलाई अरूबाट सर्ला भन्ने चिन्ता लिनु जरुरी छैन। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो भने चाहिँ त्यो आफै पनि हुन्छ। तर भोलि त्यो मास्कको कमीले गर्दाखेरि चाहिँ हामीले त्यो सर्भिस प्रोभाइड नगर्न सक्छौँ। जस्तो अहिले अमेरिका जस्तो देशमा पनि पर्याप्त नम्बरमा चाहिँ मास्क नभएर त्यहाँको डक्टर, हेल्थ केयर प्रोफेसनलहरूले चाहिँ त्यो केयर प्रोभाइड गर्न सकिरहेको छैनन् र त्यसको असर चाहिँ बिरामीहरूमा परिरहेछ। भनेपछि त्यो N95 चाहिँ जसलाई चाहिने हो तिनीहरूलाई मात्रै प्रयोग गर्न दिउँ, त्यसलाई बचाएर राखौँ होइन। आफूलाई नचाहिने ठाउँमा चाहिँ मास्क प्रयोग नगरिदिउँ, बरु हात धोउँ। अब अर्को प्रिपरेसनको कुरामा चाहिँ मैले अघि पनि भने 100 जनामा चाहिँ 80 जना चाहिँ साधारण रुगाखोकी मात्रै हुन्छन् र त्यो रुगाखोकी ज्वरो आउँदैमा अस्पताल नजाउँ, घरमै बसौँ होइन। टेस्ट गराउन जानु पनि हुन्छ नि, अस्पताल डक्टरलाई भेट्न पहिला फोन गरौँ, आउन जरुरी छ कि छैन भनेर। घरमै बसेर सेल्फ क्वारेन्टाइनमा बसौँ, बाहिर ननिस्कौँ र जब तपाईँको ज्वरो कम हुन्छ, रुगाखोकी निको भएर जान्छ अनि बल्ल चाहिँ बाहिर निस्क्यौँ। र यदि सिकिस्त हुनुभयो भने बरु इमर्जेन्सीमा फोन गरेर त्यो अवस्थामा जानु। साधारण रुगा अरू बेला पनि त हामी साधारण रुगा खोकीमा त हस्पिटल जाँदैनौँ नि, त्यस्तै हो यो पनि होइन, त्यो एउटा बुझिदिनु पर्यो। तर बाँकी जुन 20% मान्छेहरू हुन्छन् तिनीहरू चाहिँ सिकिस्त अवस्थामा पुग्न सक्छन् र त्यसको लागि चाहिँ हामीलाई आइसियु चाहिन्छ होइन, त्यो किसिमको सेटअपहरू चाहिन्छ। र मेरो विचारमा चाहिँ हाम्रो देशमा चाहिँ त्यो प्रिपेयर्डनेस चाहिँ कमी चाहिँ छ। स्पेसली अब जस्तै हस्पिटल भएर मात्रै हुँदैन, बेड मात्रै भएर हुँदैन, भेन्टिलेटर मात्रै भएर हुँदैन, हामीलाई काम गर्नलाई चाहिने जुन लजिस्टिक भन्छ, जुन अघि मैले भने मास्क, अनि अर्को पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, जुन गाउन हुन्छ, क्याप हुन्छ, ग्लोभ्स हुन्छ, त्यो कुराहरूको चाहिँ अहिले एकदमै स्कार्सिटी देखिएको छ। हाम्रो देशले त्यो एडुकेट नम्बरमा बनाउन पनि सक्दैन र त्यो नभइकन कसैले पनि त्यो सेफ र आफूलाई सेफ नराखिकन हेल्थ केयर प्रोफेसनलहरूले त्यो केयर प्रोभाइड गर्न सक्दैनन्। त्यसैले अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ त्यो लजिस्टिक कसरी चाहिँ मिलाउन सकिन्छ त्यतातिर डिस्कस गरौँ, आफ्नो साइडबाट कन्ट्रिब्युट गर्न सकिन्छ। N95 mask, gown, gloves, eye goggles, क्यापहरू यिनीहरू कसरी व्यवस्था गर्न सकिन्छ त्यतातिर बरु फोकस गरौँ। ल अब यो कोरोनाको चाहिँ कसलाई टेस्ट गर्ने कसलाई टेस्ट नगर्ने भन्ने कुरा पनि आउन सक्छ होइन। अहिलेसम्म देख्दाखेरि चाहिँ संसारभरि अरू देशहरूले के गरेका छन् त्यो बुझ्न जरुरी छ। जस्तै कोरियामा चाहिँ यो किन फैलिन पाएन र उनीहरूले चाँडै कन्ट्रोल गर्न सके भन्दाखेरि कोरियनहरूले चाहिँ सबैलाई टेस्ट गरे, लाइक जो जो भेटिन्छन् होइन, जहाँ भेटिन्छन् बाटोमा, हरेक स्टेसनमा होइन, मलमा सबैलाई टेस्ट गरे, सक्दो धेरैलाई टेस्ट गरे भनौँ न। जस्तै एक दिनमा 10,000 जनालाई टेस्ट गरे भने हामीले अहिले दिनको फ्यु लाइक केही दर्जन मान्छे मात्रै टेस्ट गरिरहेछौँ। अमेरिकामा पनि एकदम कम टेस्ट गरिरहेछन्। धेरैलाई टेस्ट गर्दाखेरि चाहिँ के फाइदा भयो भन्दाखेरि कोही पोजिटिभ आउने बित्तिकै उसलाई चाहिँ क्वारेन्टाइनमा राखिदिइहाल्यो अनि उसले अरू फैलाउन पाएन होइन। यो चाहिँ एक्टिभली नै टेस्ट एन्ड ट्र्याक, टेस्ट गर्ने अनि पोजिटिभ छ भने अनि उसबाट चाहिँ कसलाई सर्यो, को को कन्ट्याक्टमा आएको थियो भनेर चाहिँ पत्ता लगाउन सकिने भयो। तर त्यो भनेको तर त्यसको लागि रिसोर्स चाहियो क्या। अब हामीले चाहेर पनि हामीसँग त्यो रिसोर्स छैन, त्यसको लागि त लाखौँ टेस्ट गर्नुपर्छ, त्यो क्यापेसिटी छैन। अब त्यो डिसिजन लिने कि अब हामीले चाहिँ अलिकति हामीसँग जति रिसोर्स छ त्यसले चाहिँ चाहिने मान्छेलाई मात्रै टेस्ट गर्ने भन्ने डिसिजन चाहिँ एकदम गाह्रो छ क्या यो। त्यसैले अब अमेरिकामा अहिले के गरिरहेछन् भन्दाखेरि पहिला पहिला उनीहरूले यसरी ऱ्यापिडली टेस्ट गरेनन् होइन, एकदम सेलेक्टेड मान्छेलाई मात्रै टेस्ट गरे र अब अहिले जब टेस्टिङको फ्रिक्वेन्सी बढाउन थाल्यो अहिले धेरै धेरै मान्छेलाई देखिन थाल्यो। तर त्यो पोजिटिभ हुँदैमा आत्तिनु पर्दैन होइन, किन अघि मैले भनिहालेँ 80%लाई त थाहा पनि नहुन सक्छ कि आएर कोरोनाले गर्दा इन्फेक्ट भयो र त्यसपछि ऊ रिकभर पनि भइसकेको हुनसक्छ। जो एकदम सिक बिरामी हुन्छन् तिनीहरूलाई चाहिँ हामीले कसरी केयर दिने, हस्पिटलमा भर्ना हुनुपर्ने बिरामीहरूलाई चाहिँ कसरी केयर दिने भन्दाखेरि एकैचोटि अब जस्तै यही हस्पिटलको क्यापेसिटी 150 बेड छ, अब यहाँ 500 जना आयो भने त सबैलाई केयर दिन सकिँदैन। जतिसुकै दक्ष डक्टर नर्स भए पनि, जतिसुकै इन्फ्रास्ट्रक्चर राम्रो भए पनि, सामान भए पनि होइन, नम्बरै धेरै भयो भने त केयर दिन सकिँदैन।
त्यसैले हामीले यो social distancing, hand hygiene, self क्वारेन्टाइनले चाहिँ के हेल्प गर्छ भन्दाखेरि फैलिनबाट चाहिँ त्यो चेन चाहिँ ब्रेक गरिदिन्छ कि। अनि त्यो 500 जनाको ठाउँमा चाहिँ भोलि 50 जना मात्रै आउलान्, तर 50 जना आयो भने चाहिँ हामीले उनीहरूलाई प्रपर केयर दिन सकिन्छ र केयर पाएपछि बाँच्ने सम्भावना बढी हुन्छ। त्यसैले अहिले हामीले इक्जाम्पल लिनुपर्ने भनेको चाहिँ कोरियामा, सिङ्गापुरमा, ताइवानमा गरेको चाहिँ सोसियल डिस्टेन्सिङ हैन, यो सेल्फ क्वारेन्टाइन र टेस्ट अलि एग्रेसिभली गर्ने, आइडेन्टिफाई भएको मान्छेलाई ट्र्याक गरेर उसको कन्ट्याक्टहरूलाई सबै क्वारेन्टाइनमा राख्ने, त्यो गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्थ्यो हैन। त्यसैले लकडाउन गर्ने, आफै क्वारेन्टाइनमा बस्ने, आफू इन्फेक्टेड छु भन्ठानेर बस्ने, मबाट चाहिँ अरूलाई नसरोस् भन्ने मनस्थिति चाहिँ डेभलप गर्नु एकदम जरुरी छ।